नमस्कार, आज म यो भिडियोमा तपाईहरुलाई अडलटमा शेयर कसरी बेच्ने अर्थात् 10 किताभन्दा कम शेयर छ भने त्यसलाई कसरी किन्न या बेच्न सकिन्छ भन्ने बारे यो भिडियो तयार गरेको छु। यदि तपाईसँग कुनै पनि कम्पनीको शेयर 10 किताभन्दा कम छ भने त्यस्तो शेयर हामीले नियमित बजारमा बेच्न वा किन्न सकिँदैन। 10 किताभन्दा कम किता शेयर हामीले अडलट कारोबारबाट मात्र बाई सेल गर्न सकिन्छ। यसबाट हामीले के बुझ्न सक्नु पर्यो भन्दाखेरि 10 किताभन्दा कम शेयर भनेकै अडलट हो। उदाहरणको लागि तपाईसँग कुनै पनि कम्पनीको 1, 2, 3 अर्थात् 7, 8, 9 यस्तो किता छन् भने त्यसलाई हामीले अडलट भनिन्छ। यदि तपाईहरुले हाम्रो च्यानल अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल अब लागौँ कसरी बाई सेल गर्न सकिन्छ। सुरुमा आफ्नो टिएमएस ओपन गर्नुहोस्। टिएमएस ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अर्डर म्यानेजमेन्ट। अर्डर म्यानेजमेन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ बाई सेल भन्ने अप्सन छ, बाई सेलमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ कन्टिन्युस, यहाँ माथि हेर्नुहोस् कन्टिन्युसमा टिक लागेको छ। हामीले कन्टिन्युस मार्केटमा बेच्न सकिँदैन भनेपछि यहाँ अडलट भन्ने अप्सन छ, अडलट भन्ने अप्सनमा टिक लगाउनुहोस्। यसमा मेन आइडिया भनेको यति हो, अडलटमा टिक लगाउने। सिम्बल मैले अब ग्लोबल आइएमईको एक किता सेयर बेच्न चाहेँ भने ग्लोबल आइएमई जिबिआइएमई लेख्नु पर्यो सिम्बलमा। क्वान्टिटी मैले एक किता बेच्न चाहेको भनेपछि क्वान्टिटीमा 1 राख्नु पर्यो। अब प्राइस कति हाल्ने त? प्राइस यहाँ एलटिपी भनेको करेन्ट मार्केट प्राइस 175.5 छ, लोमा 172सम्म हाल्न सकिन्छ भने हाईमा 179सम्म हाल्न सकिन्छ। अब मैले कतिमा राख्ने त भन्दाखेरि ल 175.5 छ, मैले 176मा राख्न चाहेँ भने प्राइस कति राख्नु पर्यो? 176। लो र हाईको रेन्जभित्र हुनुपर्छ है। त्यसपछि अब 176 राखिसकेपछि यो सेलतर्फ सार्नु पर्यो, बाहिर सेलमा सेलतर्फ सारेपछि यो रातो आउँछ। त्यसपछि तल यहाँ सेल अप्सनमा थिच्नु, सक्सेस। यदि तपाईँलाई अब यही प्राइसमा बायर्स आयो भने तपाईँको म्याच हुन्छ र सेल हुन्छ। अब मैले बाई पनि गरेर देखाउँछु अर्को। ल यहाँ कन्टिन्युसमा टिक छ, अड लटमा लगाउनुहोस् है, कन्टिन्युसमा अड लट। अब मैले सिम्बल साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 3 किता किन्न चाहेँ भने यहाँ साइन लेख्नु पर्यो, सिम्बलमा साइन लेख्नु पर्यो। अब क्वान्टिटीमा मैले 3 किता बाई गर्न चाहेँ भने क्वान्टिटी 3 लेख्नु पर्यो। प्राइस कति हाल्ने त? करेन्ट मार्केट प्राइस 362 छ, लोमा 354.8 र हाईमा 369.2 छ भनेपछि लो र हाईको बिचमा राख्नुपर्छ या त करेन्ट मार्केट प्राइसमा राख्नुपर्छ। अब 362 छ भनेपछि मैले लगभग ल 365मा किन्न चाहेँ। अब यहाँ माथि बाहिर सेलमा मैले बाई गर्न चाहेको हो, त्यही भएर बाईतिर सार्ने, अब बाईमा थिच्ने, सक्सेस। यदि सेलर्स यही प्राइसमा आयो भने मेरो म्याच हुन्छ र बाई कम्प्लिट हुन्छ। यसरी तपाईँले अड लटमा बाई अर्थात् सेल गर्न सक्नुहुन्छ। धन्यवाद।